आज हामी पढ्छौँ सेकेन्ड मोडेल अफ ग्रामर हैन, टाइप 2। सो अब यो चाहिँ अब हाम्रो चाहिँ एक्जामको लागि चाहिँ नि इम्पोर्टेन्ट हो हैन। हाम्रो चाहिँ एक्जाममा चाहिँ यो क्वेसन आउँछ हैन, with the filling the blanks टाइपको चाहिँ हाम्रो क्वेसन आउँछ। सो यो आजको सेसनमा हामी चाहिँ बुझ्छौँ हैन। सो सबभन्दा पहिला हामी जानु what is two type grammar हैन। अब टु टाइप ग्रामर यो के हो त हैन। A short paragraph 60 to 80 word with 10 blanks हैन। अब हामीले चाहिँ एक्जाममा चाहिँ प्याराग्राफ आउँछ हैन, जसमा चाहिँ 60 टु 80 वर्ड्सहरू हुन्छ। त्यसमा हामीलाई चाहिँ 10 वटा चाहिँ ब्ल्याङ्क स्पेसहरू आउँछ, जसमा हामीले चाहिँ केही कुरा चाहिँ भर्नुपर्छ, त्यसमा चाहिँ थप्नुपर्छ। अब के रहेको छ यो choose the correct word from the grammar rule, no option given in real exam, you must know the rules हैन। अब यसमा चाहिँ हामीले के भन्नुपर्छ त हैन, त्यहाँबाट हामीले चाहिँ चुज गर्नुपर्छ वर्ड र फर्म फर ग्रामर रुल्स हैन। र कुनै कुनैमा चाहिँ एक्जाम रे अप्सन पनि हुँदैन, तपाईँले चाहिँ आफै खोज्नुपर्छ र कति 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 चाहिँ अप्सन पनि थपेको हुन्छ हैन। अब यो चाहिँ एक्जामको क्वेसनमा चाहिँ डिपेन्ड पर्छ। Tested item in order of frequency। अब यसमा चाहिँ टेस्टेड आइटम्सहरू के के आउँछ, त्यसमा चाहिँ तपाईँलाई आर्टिकल आउँछ हैन, जसमा ए एन the पर्दछ, त्यसपछि प्रिपोजिसन आउँछ, त्यसपछि क्वेसन ट्याग आउँछ, त्यसपछि कनेक्टिभ आउँछ, कन्जक्सन आउँछ, त्यसपछि समटाइम्स, टेन्स, कन्कोर्ड, प्रोनाउन हैन, यो सब चाहिँ आउने गर्दछ हैन। अब हामी यसको यो सबैको बारेमा हामी चाहिँ सरसर हेर्छौँ। अब के हुन्छ, फर्स्टमा रहेको छ गोल्डन रुल, जुन कि हामीले चाहिँ मेमोराइज गर्नुपर्छ। Read the whole passage first for context हैन। सबभन्दा पहिला हामीले चाहिँ जति पनि प्यासेज रहेको छ त्यो फुल प्यासेज हामीले चाहिँ पढ्नुपर्छ। Then fill each blank, त्यसपछि मात्रै हामीले चाहिँ जुन जुन खाली ठाउँहरू हुन्छ त्यो सब भर्नुपर्छ। Meaning plus grammar rule is equal to correct answer हैन। त्यसमा चाहिँ मिनिङ पनि हुनु पर्यो र ग्रामरको रुल पनि हुनु पर्यो हैन। यो दुईवटै छ भने हामीले चाहिँ के गर्छौँ त, हामीले चाहिँ करेक्ट एन्सर त्यसको पाउँछौँ। अब रहेको छ मोस्ट इम्पोर्टेन्ट रुल्सको टाइप 2 विथ इच एक्जाम्पल हैन। अब केही अब मोस्ट इम्पोर्टेन्ट रुल्सहरू छ हैन, त्यो रुल्सहरू अब हामी चाहिँ हेरौँ हैन। फर्स्टमा रहेको छ हाम्रो आर्टिकल हैन, जसमा ए एन the र जिरो आर्टिकल। यो चाहिँ दुई तिनवटा खाली ठाउँ यसमा आउँछ हैन प्रत्येक वर्ष। सो हामी के बुझ्छौँ त, सब प्रथम यसमा आउँछ ए हैन, ए बिफोर कन्सोनेन्ट साउन्ड हैन। अब यदि चाहिँ कन्सोनेन्ट साउन्ड छ भने त्यसको अगाडि हामी चाहिँ के गर्छौँ, हामी चाहिँ ए को युज गर्छौँ। For example a university, a European हैन, यस्तोमा हामी चाहिँ ए को युज गर्छौँ। त्यसपछि आउँछ हाम्रो एन हैन, बिफोर भोवेल लेटर। अब एनको युज हामी चाहिँ कतिखेर गर्छौँ त, बिफोर भोवेल साउन्ड हैन। For example an hour, an honest man, an MA हैन, यस्तो कन्डिसनमा हामी चाहिँ एनको युज गर्छौँ। त्यसपछि आउँछ द हैन। अब द चाहिँ specific, unique, second mention, superlative हैन, यस्तो छ भने त्यस्तो अगाडि हामी चाहिँ दको युज गर्छौँ। त्यसपछि आउँछ नो आर्टिकल हैन। अब यो चाहिँ plural, countable, uncountable, name, meals, place, city सब यस्तो छ भने त्यस्तोमा हामी चाहिँ आर्टिकलको युज गर्दैनौँ हैन। सो आर्टिकलमा आउँछ भने तपाईँले यति कुरा जानिराख्नुपर्छ नि, यति भइहाल्छ भने चाहिँ तपाईँको बुझिसकिन्छ। त्यसपछि आउँछ हाम्रो प्रिपोजिसन हैन, 2 3 ब्ल्याङ्क हैन। अब यसमा चाहिँ दुई तिनवटा खाली ठाउँ मोस्ट कमन टाइम हैन, टाइमको अगाडि हामी चाहिँ एट क्लक गर्छौँ हैन, अन डे एन्ड टाइम हैन। अब चाहिँ के हो त, यदि चाहिँ टाइम छ भने क्लकको अगाडि हामी चाहिँ एटको प्रयोग गर्छौँ, डे स्ल्यास that छ भने त्यसको अगाडि हामी अनको प्रयोग गर्ने, मन्थ इयर सिजन छ भने त्यहाँ चाहिँ इनको प्रयोग गर्ने हैन। अब प्लेसमा चाहिँ केही पोइन्ट छ भने एटको गर्ने हैन, वा बिगर एरिया छ भने हामी इनको गर्ने, वा सर्फेस छ भने हामी चाहिँ अनको युज गर्ने। त्यसपछि मोमेन्टको हामी चाहिँ टु, इन्टु, अन टु हैन, यो सब गर्न सक्छौँ। अब अदर्सहरू केही केही छ भने त्यसमा हामी चाहिँ of, for, with, by, about, between, among हैन, यो सब हामी चाहिँ त्यहाँ चाहिँ युज गरेर हामी चाहिँ प्रिपोजिसन पनि एप्लाई गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो क्वेसन ट्याग्स हैन, जुन कि चाहिँ 1 टु 2 ब्ल्याङ्क्स स्पेसहरू हुन्छ। यसमा हामीलाई चाहिँ के बुझ्नुपर्छ, पोजिटिभ स्टेट छ भने त्यसलाई हामीलाई चाहिँ नेगेटिभ ट्याग गर्नुपर्छ। फर इक्जाम्पल his कमिङको चाहिँ हामी के गर्छौँ त, इजन्ट he हैन। सो यो तरिकाबाट हामी चाहिँ यो गर्न सक्छौँ। त्यसपछि नेगेटिभ स्टेटमेन्ट छ भने नेगेटिभ स्टेटमेन्टलाई हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ पोजिटिभ स्टेटमेन्टमा कम्प्लिट गर्छौँ। जस्तै अब she doesn't like it हैन, त्यसको हामी चाहिँ के गर्छौँ, डज सी हैन, यो तरिकाबाट हामी यो गर्न सक्छौँ। त्यसपछि रहेको छ आइएमको हामी चाहिँ के गर्छौँ त, आरन्ट I भइदियो हैन। त्यसपछि इम्परेटिभको छ भने इम्परेटिभमा हामी चाहिँ के गर्छौँ त, इम्परेटिभमा हामी चाहिँ सिम्पली एप्लाई गर्छौँ will you, want you हैन, यो सब हामी युज गरेर यो इम्परेटिभ सेन्टेन्सको पनि ट्याग बनाउन सक्छौँ। त्यसपछि लेट्सको हामी चाहिँ स्याल we गर्न सक्छौँ हैन। सो यो तरिकाबाट हामी चाहिँ यहाँ ट्याग्सको पनि क्वेसन आउँछ भने यो तरिकाबाट हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि रहेको छ कनेक्टिभ कन्जक्सन्स हैन। अब यो पनि एक दुईवटा खाली ठाउँ हुन्छ। अब त्यसमा चाहिँ रिजनिङ छ भने हामी चाहिँ because, as, since हामी चाहिँ युज गर्ने हैन। पर्पजको लागि so that, in order to हामी चाहिँ गर्ने। कन्ट्रास्टको बट, अल्थो, हाउएभर हैन। एडिसनलको लागि एन्ड अल्सो, मोरओभर।
कन्डिसनको लागि if, unless, त्यसपछि रिजल्टको लागि सो, देयरफोर हैन। सो यहाँ यो सब रहेको छ नि, यो सब हामी चाहिँ युज गरेर हामी चाहिँ कनेक्टिभ र कन्जक्सन पनि हामी चाहिँ एक्जाममा गर्न सक्छौँ। अब यो सब भयो हैन। अब के हेर्नुहुन्छ, सम कमन इरर्स हैन student make in to type avoid this। अब केही कमन मिस्टेक्सहरू रहेको छ जुन कि चाहिँ विद्यार्थीहरू चाहिँ यो टु टाइपको जुन ग्रामर क्वेसन आउँछ यसमा चाहिँ गर्ने गर्छ भने अब यो चाहिँ के के हो र के के हामीले चाहिँ एभोइड गर्नुपर्छ त्यो हामी बुझ्छौँ हैन। Using a before vowel sound हैन, भोवेल साउन्डको अगाडि ए को युज गर्ने। फर इक्जाम्पल अब आवर छ भने यहाँ चाहिँ एन हुन्छ र यहाँ अ को युज गर्छौँ भने यो के हुन्छ त, यो रङ भइदिन्छ हैन। त्यसपछि रहेको छ wrong preposition of time place हैन, इन मन्डे, एट नेपाल, अनि यो सब पनि नगर्नु होला जुन कि हामी चाहिँ अघि जुन हामी चाहिँ पढ्यौँ हैन। यहाँ चाहिँ सर्टकटहरूमा चाहिँ प्रिपोजिसनको टाइम भयो, प्लेसेस भयो हैन, त्यसपछि मोमेन्ट भयो र धेरै कुरा हामी चाहिँ यसमा चाहिँ कभर गरेको छौँ हैन। र जुन हाम्रो चाहिँ मेन भिडियो रहेको छ त्यसमा चाहिँ अलरेडी धेरै कुरा रहेको छ हैन, तपाईँ त्यहाँबाट पनि चाहिँ यो सब हेर्न सक्नुहुन्छ। भने यो सब चाहिँ अब तपाईँले यो पनि बुझ्नुपर्ने, रङ प्रिपोजिसन चाहिँ युज नगर्नु होला। त्यसपछि wrong question tag, for example he is rich, is he हैन, सो यो चाहिँ के भयो त रङ भयो। सो चाहिँ के हुन्छ, इजन्ट he हुन्छ, किनभने यो चाहिँ पोजिटिभमा छ भने यसलाई हामीले चाहिँ नेगेटिभमा गर्नुपर्छ भने यो कुरामा पनि चाहिँ तपाईँहरू ध्यान गर्नुहोला। त्यसपछि रहेको छ using because of before clause हैन, wrong, because of he is ill हैन। सो लाइक अब क्लाउजहरू जतिखेर हामी चाहिँ कनेक्टिभ युज गर्छौँ त्यतिखेर पनि हामीले चाहिँ अलिक बुझेर हैन त्यहाँ के रहेको छ त्यो सब जानकारी पाएर मात्रै हामीले चाहिँ के गर्ने त हामी चाहिँ यो कुरा चाहिँ हामी चाहिँ भर्ने हैन। त्यसपछि अब अर्को रहेको छ forgetting context, choose article without reading full sentence हैन। अब हामी विदाउट रिडिङ नै हामी चाहिँ कुनै यदि हामी चाहिँ के हो त आर्टिकलहरू चुज गर्छौँ भने त्यस्तोमा चाहिँ त्यो पनि रङ हुन्छ भने यसको लागि चाहिँ के गर्नुपर्छ, सबभन्दा पहिला हामीले चाहिँ जुन प्यासेज रहेको छ, जुन क्वेसन रहेको छ त्यो पुरै बुझ्नु हैन। त्यसपछि मात्रै हामी चाहिँ त्यसमा के कुरा एप्लाई गर्नु, तब चाहिँ मात्रै चाहिँ त्यो के हुन्छ त त्यो करेक्ट हुन्छ, नत्र चाहिँ त्यो के नत्र त्यो चाहिँ मिस्टेक हुन सक्छ भने यसमा यो कुरामा चाहिँ तपाईँ ख्याल गर्नुहोला। अब रहेको छ एसईई प्रो टिप्स हैन, in to type passage article preposition चाहिँ 60% मार्क्सहरू आउँछ हैन। सब तपाईँलाई चाहिँ डेली चाहिँ टु प्यासेज डेली प्र्याक्टिस गर्नु ताकि चाहिँ तपाईँको मार्क्स अलिक बेटर आउँछ हैन। अब जस्तै अब यहाँ रहेको छ practice exercise with answer real SEE style हैन। अब हामी चाहिँ रियल एसईई स्टाइलको प्याटर्नमा हामी चाहिँ यहाँ चाहिँ इक्जाम्पल्सहरू रहेको छ, यो सब हामी चाहिँ गर्न सक्छौँ। फर इक्जाम्पल प्यासेज 1 रहेको छ हैन, बेसिक 10 ब्ल्याङ्क्स, यसमा के रहेको छ त fill in the blanks with appropriate article, preposition, tags or connective। यहाँ चाहिँ रहेको छ Nepal is landlocked country भने यहाँ हामी चाहिँ ए थप्न सक्छौँ हैन, यहाँ हामी चाहिँ ए थप्न सक्छौँ। बिट्विन is lies, अब यहाँ इन्डिया एन्ड चाइना छ भने यहाँ हामी चाहिँ बिट्विन थप्न सक्छौँ हैन। माउन्ट एभरेस्ट हाइएस्ट पिक रहेको छ त यहाँ द थप्न सक्छौँ हैन। त्यसपछि the world रहेको छ, अब यहाँ चाहिँ स्टार्टिङमा चाहिँ इन हामी थप्छौँ, इन the world is located, त्यसपछि इन नेपाल हैन। Every year thousand of tourist visit Nepal हैन। त्यसपछि because they love mountain don't they, Nepal is famous for its national beauty and rich culture हैन। सो यहाँ चाहिँ अब प्यासेज रहेको छ नि, यसमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ फिलअप गर्नु छ हैन, र यहाँ चाहिँ तपाईँ एन्सर सिट पनि पाउनुहुन्छ। त्यसपछि हामीसँग प्यासेज 2 पनि रहेको छ हैन, र यहाँ पनि यो क्वेसन्सहरू रहेको छ। लाइक 1 नम्बरमा चाहिँ ए हुन्छ, 2 मा एट, 3 मा because, 4 मा बाई, त्यसपछि 5 मा अराउन्ड, 6 मा एन्ड, 7 मा सो that, त्यसपछि 8 मा टिल अन्टिल हैन, 9 मा अन्टिल, त्यसपछि 10 मा चाहिँ विथ र। अनि यहाँ चाहिँ हामीसँग अप्सन्स पनि रहेको छ र एन्सर पनि यहाँ अलरेडी रहेको छ कि ताकि चाहिँ तपाईँ जतिखेर सल्भ गर्नुहुन्छ भने तपाईँलाई चाहिँ झन् इजी हुन्छ, किनभने यहाँ चाहिँ तपाईँ क्वेसन पनि कपीमा सार्नु, त्यहाँबाट चाहिँ त्यो प्र्याक्टिस गर्नु, त्यसपछि चाहिँ तपाईँ ठ्याक्कै चाहिँ त्यसको एन्सर की पनि पाउनुहुन्छ भने त्यो चाहिँ एकदम धेरै इजी भयो हैन। त्यसपछि हाम्रो चाहिँ प्यासेज 3 मा हैन, प्यासेज 3 पनि रहेको छ। प्यासेज 3 मा पनि हामीसँग प्यासेज रहेको छ र यसमा पनि चाहिँ तपाईँ एन्सर पाउनुहुन्छ। लाइक 1 नम्बरमा हुन्छ द, 2 मा इन, 3 मा मिनी, सम, 4 मा एन्ड, 5 मा द, 6 मा don't, 7 मा हु, 8 मा ए, 9 मा द र 10 मा चाहिँ because भने यो चाहिँ प्यासेज चाहिँ तपाईँ पढ्नु, यसमा चाहिँ गर्नु हैन। यहाँ चाहिँ तपाईँ एन्सर पनि छँदैछ। त्यसपछि रहेको छ SEE past and model question। अब एसईईको चाहिँ पास्ट एन्ड मोडल क्वेसन्सहरू हैन, जुन कि चाहिँ रिपिटेड प्याटर्नमा छ, यो पनि चाहिँ तपाईँ गर्नु होला। यसमा चाहिँ 79 देखि 81 सम्मको चाहिँ थुप्रै क्वेसन्सहरू रहेको छ हैन। यहाँ चाहिँ तपाईँ त्यो सब गर्नु होला। त्यसपछि चाहिँ हामीसँग अर्को रहेको छ how to score full mark in two type of। अब यो यसमा चाहिँ टोटल मार्क कसरी, फुल मार्क कसरी गिरायो भने त read the entire passage once 30 second। अब यसमा चाहिँ जुन हाम्रो प्यासेज हुन्छ हैन, त्यो चाहिँ पुरै पढ्नु होला हैन, तपाईलाई अलिकति टाइम लाग्छ, त्यसपछि त तपाई बुझिहाल्नुहुन्छ। त्यसपछि fill article and preposition first। त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले आर्टिकल र प्रिपोजिसनलाई फिलअप गर्नुहोस्। त्यसपछि check tags and connective at the end। त्यसपछि पछि गएर त्यहाँ चाहिँ ट्याग्स थप्नु छ, कनेक्टिभहरू छ, त्यो सब गर्नु होला। Read the full passage again, it must make sense। र त्यसपछि चाहिँ तपाईले पुरै तपाईले लेख्नु भएको हैन, तपाई सबै प्याराग्राफहरू पढ्नुपर्छ, यसको सबैको सेन्स म्याचिङ छ हैन, सबै कुरा ठिकठाक भाइब्स दिइरहेको छ कि छैन त्यो सब गर्नु होला। त्यसपछि के रहेछ, practice one passage daily for 50 days हैन, ग्यारेन्टेड 5 of। तपाईलाई चाहिँ यसलाई चाहिँ सधैँ प्र्याक्टिस गर्नुहुन्छ फर अब केही दिन मात्रै बाँकी छ हैन, त्यति दिन चाहिँ गर्नुहुन्छ भने तपाईको चाहिँ मार्क बढी आउँछ हैन। अब के हो त, you now have everything about the second module of grammar to type, exact formats, rules, tables, common error, 3 full passage and essay focus। Print this and solve the passage every day along with 2 1 topics हैन। यसमा चाहिँ जति पनि रहेको छ तपाई PDF पनि पाउनुहुन्छ हैन। र यहाँ भएको चाहिँ जुन कुराहरू छ यो सब चाहिँ तपाई ठ्याक्कै चाहिँ डाउनलोड गर्नु, प्रिन्ट गर्नु र त्यसलाई पढ्नु हैन। You will now score full mark in both to type and two type grammar 10 minus अब कति कति मार्क आउँछ हैन, त्यो सब त तपाई चाहिँ स्कोर गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ रहेको धेरै कुराहरू छ हैन, यो सबै कुराहरू चाहिँ तपाई पढ्नु होला। यसमा चाहिँ थुप्रै मैले चाहिँ धेरै कुराहरू चाहिँ तपाईलाई एक्सप्लेन गरेँ हैन। यसमा सर्टकटमा आर्टिकल, प्रिपोजिसन, क्वेसन ट्याग, कनेक्टिभ, त्यसपछि कन्जक्सनको पनि मैले चाहिँ तपाईलाई अलिकता डिस्कस गराएँ हैन। र हाम्रो चाहिँ च्यानलमा चाहिँ ग्रामरको चाहिँ धेरै भिडियोजहरू रहेको छ, तपाईहरू चाहिँ त्यो सबै पनि गर्दै गर्नु होला हैन, त्यो सब चाहिँ हेर्दै गर्नु होला। र तपाई चाहिँ अब एक्जामको टाइम थोरै नै बाँकी छ भने तपाईहरू चाहिँ राम्ररी प्र्याक्टिस गर्नु होला, पढ्नु होला। हस् त, धन्यवाद।